ख्याल ठट्टा।
This program is sponsored by Hotel Kutumba. Produced by Highlights Entertainment. Travel partner East West Travel. Telecommunication partner Ncell. Digital partner Highlights Nepal.
ख्याल ठट्टा।
हाय, यो जिन्दगानी अन्जोली पानी,
नाच्ने नचाहुने हो पाखुरी तानी,
नाच्ने नचाहने हो पाखुरी तानी।
एक दिन त आउला मायाको भत्ता, कोही छुट्नुहुन्न बुढा या बच्चा। अलिअलि ख्याल गरौँ अलिअलि ठट्टा,
अलिअलि ख्याल गरौँ अलिअलि ठट्टा।
ख्याल ठट्टा।
झोलाको फिता चुँडिन लाछ, बाटोमा हिँड्दा हिँड्दै यसै गरी चुँडिएर झर्छ भनेर देखाएको।
कहिले झोलाको फिता छिन्नी, कहिले जुत्ता च्यातिनी, कहिले मुख च्यातिनी, कहिले लुगा च्यातिनी।
ओइ हेलमेट डाँका, यो गाग्रीले किन हानिस् मलाई?
भनेर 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 भन्दा गाग्री त यी मेरो हातमा छ, कसरी हाने मैले तँलाई गाग्रीले?
अनि कसको हो त यो गाग्री?
यो गाग्री त मेरो हो।
ल, अनि मलाई यो गाग्रीले चाहिँ किन हाने?
अब म सँगसँगै गाग्री पनि लड्यो, अब मैले के गर्नु त?
हामीले मिसाउने भनेको उही दुधमा पानी छलल त हो नि।
हो, दुधमा मिसाउने भनेकै पानी हो नि, अब रक्सी मिसाउने कुरा आएन क्यारे।
ओहो श्रीमान भर्खर आउँदै।
16 वर्ष उमेरैमा मै पनि झिल्के हुँदो, अहिले पो बुढो भए।
दाजु।
सुरज, तिमीलाई अरू ठाउँको लोकेसन थाहा नभए हो कि जान मन पो नभए हो कि जहिले यही क्याफेमा मात्र लिएर आउँछौ त?
त्यस्तो होइन के जुना, हेर यो क्याफेमा अन्तबन्त बस्ने ठाउँ अलिक गोप्य छ, अनि खासै धेरै मान्छे पनि आउँदैनन् के, त्यही भएर। धेरै बिजी हुने क्याफेमा गयो भने त खाना पाएको छैन, प्लेट उठाइहाल्छन्, अनि के ल्याउँ के ल्याउँ भनेर सोध्या सोधै गर्छन्।
ए यहाँ त नजाउँ के तिमीसँग अन्त लानलाई पैसा छैन र?
ल कस्तो कुरा गरे तिमीले, पैसा पैसा भन्छौ भने मसँग जति पनि छ। फेरि जुन यो मायाको बिचमा पैसा कहाँबाट आयो? हेर आज अन्तिमचोटि जाउँ, पछि नआउला ल।
आज पनि फेरि केटी लिएर आएछ। खालि भित्र कोठामा बस्ने, मोही मात्रै खाने, खानेकुरा त केही पनि नखाने। पख्न तँलाई। सर, यो टेबल त अरूले नै अलरेडी बुक गरेको छ।
कस्तो कुरा गर्छ यार यो भाइ, यो टेबल बुक भयो के भयो त? हामी सोफामा बस्छौँ नि त, टेबल लैजाऊ, यो टेबलको हामीलाई के नै काम छ र?
या तेरिका टेबल सोफा सबै बुक गरेका छन् भने क्या?
त्यसो भए यो बुकवाला टेबल सोफा सबै लैजाऊ, हामी खाली भुइँमा यो कुसन ओछ्याएर बस्छौँ।
ह्या तेरिका सर, यो क्याबिनै पुरै अलरेडी बुक छ क्या।
यो क्याबिनै बुक गरेको छन् रे के, जाउँ हिँड बाहिर बसौँ।
बुक गरेको मान्छे नआउन्जेल हामी बस्छौँ नि त त्यसो भए।
त्यस्तो हुँदैन सर, मलाई गाह्रो हुन्छ।
अब हामी बस्ने मान्छेलाई गाह्रो हुन्न भने तिमी बसाल्ने मान्छेलाई के को गाह्रो?
ह्या तेरिका बाहिर टेबल कुर्सी खाली छ त, बाहिर गएर बसे भइगयो नि।
कस्तो सन्ग्या मान्छे रहेछ यार, तिमी बस्दै गर ल। ए भाइ मिलाउन यार,
ह्या तेरिका के नै बिग्रेको छ र मिलाउनलाई?
रुम मिलाउन भने कि?
रुमै मिलाउने हो भने त गेस्ट हाउस जानु न, घन्टाको 1500मा दामी दामी रुम पाउँछ त।
किन बा? भनेर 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 भन्दा आगो पनि नबाली बसिरहेछौ।
मलाई अल्छी लाग्यो हेलमेटे।
तिमीलाई अल्छी लाग्यो भनेर हुन्छ त? बिरामी भएको ठुला बालाई ल्याएर राखेछौ, तिनलाई भोक लाग्दैन? खुरुक्क आगो बालेर भात पकाऊ।
हेर हेलमेटे, मलाई एउटा कुरा शङ्का लाग्यो।
भनेर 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 भन्दा के कुरा बा?
भित्ताका पनि कान हुन्छ भन्छन्, तेरो कान अलि यताले त। तेरो ठुलो बाउले तँलाई र मलाई त उल्लु नै बनाए जस्तो लाग्यो कि मलाई।
खुकुरीमा दाप छैन, यो मनमा पाप छैन, किन बा?
म घिउ लिएर आउँदा तेरा ठुला बाउ उठेर मजाले नाच्दै रहेछन्। कतै काम गर्नको गाह्रोले बसी बसी खानालाई तँलाई र मलाई उल्लु त बनाएनन् यिनले।
हो र? अब कसरी पत्ता लाउनु त?
पखै दाजु, ए दाजु,
ओइ
बाख्रा पनि भोकायो होलान्, हेलमेटे र म गएर डाले घाँस लिएर आउँछौँ, तपाईँ आराम गर्दै गर्नुहोस् है।
खान पाक्यो भनेदेखि तातो एक गाँस भात दिएर गए हुन्थ्यो कर है।
आज तल किस्नेकोमा श्राद्ध छ रे, हामी हेलमेटे र म गएर उहीँ खान्छौँ, तपाईँलाई पनि ल्याइदिएर आउँला नि।
ल ल मैले के भनौँ त।
हेलो,
खोइ त कहाँ हो कि तपाईँ?
अनुहार नपरे मलाई बाटोमा टोइलेट लाएर म त्यो जीवनको टोइलेटमा पो छु त।
होइन, को छिरेछ यो टोइलेटमा?
मलाई यहाँ कस्तो गाह्रो भइसक्यो।
तेरिका, मलाई पनि गाह्रै भएर चर्पीमा बस्या हो क्या। Don't worry, अब म आइहालेँ।
को छ यो टोइलेटमा? होइन, यो टोइलेटमा को रहेछ भने त अनुहार नपरेको अध्यक्ष पो रहेछ।
यतिखेर हो थाहा नि कति ढिला गरेको हजुरले?
बाटो आउँदा आउँदा पहाड लाएर चर्पी खोज्दा खोज्दा ढिला भयो नि त बेबी।
बेबी रे
हे तेरिका, अनुहार नपरे फेरि जिब्रोबाट फुत्किहाल्यो नि त, सरी। अनि तिमी कहाँबाट लड्यो त?
ऊ त्यो माथिबाट लडिने।
अनि अनुहार नपरे कहाँ कहाँ ठोक्यो त?
ठोक्किनु भन्दा पनि मेरो त खुट्टै मर्क्यो जस्तो छ, टेक्नै भएन।
त्यसो भए ल ल हिँड, म बोकेर लान्छु तिमीलाई। आऊ,
म त बरु बिस्तारै बिस्तारै घरसम्म पुगौँला, बरु मलाई लानुभन्दा नि घरमा एक थोपा पानी छैन, एक गाग्री पानी चाहिँ ल्याइदिन्न
पानी चाहिँ पछि ल्याउला, बरु तिमी चाहिँ पहिला घर हिँड न के।
प्लिज, यति पानी ल्याइदिन्न। पानी नभएर घरमा चिया समेत खान पाएको छैन। बरु म तपाईँ नआउन्जेलसम्म यहीँ बस्छु नि।
ल म पानी लिएर आउँछु।
तिमी बसिरह है त बेबी।
फेरि बेबी?
चिप्ल्यो भने यो जिउ कति चिप्लिन्छ, आइहाल्छ है।
ख्याल ठट्टा।
This program is sponsored by Hotel Kutumba. Produced by Highlights Entertainment. Travel partner East West Travel. Telecommunication partner Ncell. Digital partner Highlights Nepal.
ख्याल ठट्टा।
चाहिँ भन्नु पऱ्यो अब खुदेका बाउ छोरा पनि सराधे खान जान्छौँ, तिमीलाई नि भात ल्याइदिन्छौँ भन्दै गए। अब म यहाँ एक्लै धुम धुम्ती पनि कति बस्नु, यसो बाहिर निस्किएर हात गोडा तन्काएर आउनु पर्यो।
भनेर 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 भन्दा त्यसै आफ्नो दाइलाई शङ्का गर्छन्। निस्किने भए त यत्रो बेरसम्म निस्किहाल्थे नि। बिचरा गाह्रो भएर सुतिरहेछन्।
तेरो ठुलो बाउलाई तैँले चिनेकै छैनस्।
खुकुरीमा दाप छैन, यो मनमा पाप छैन। अलिअलि त चिने हो बा, त्यति साह्रो फटाइन छैनन् है।
ल हेर हेर हेर, ती आए आए।
16 वर्षे उमेरैमा मै पनि झिल्के हुँदो हुँ, अहिले पो बुढो भए म। 16 वर्षे उमेरैमा मै पनि झिल्के हुँदो हुँ, अहिले पो बुढो भए म। सोइ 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 सोइ।
ओ दाइ,
तिउराउन जाँदै जो ढिला गर्यौ, पिसाबले च्यापेर मलाई साह्रै गाह्रो बनाएर यसो चर्पीसम्म जान्छु भनेर निस्क्यो थिएँ। बाहिर आउँछु भन्दाखेरि त झलल्ल घाम लाउँछन्। यसो जिउ तन्काएर डान्स गरेर जान्छु भनेर भनेको, सास बढेर नाच्न नि सकिनँ, गीत गाउन नि सकिनँ। मलाई समातेर चर्पीसम्म लैदिए त खुदे।
होइन, यो अनुहार नपरेले त पैसा मात्र बोक्छ, अरू केही बोक्दैन भन्थ्यो। आज त पानी नै बोकेर हिँडेछ, के हो?
अनुहार त परे आज त्यस्तै त्यस्तै पर्यो, म जान्छु है।
जान्छु हे। होइन, तिम्रो घर त उतै होइन र?
कटक्क पेट खायो मेरो, म एकछिन झार्
बिचरालाई आपतै परेको छ। अब यो पानीको गाग्रीमा किरा फट्याङ्ग्रा फोहोर पर्ला, कसरी खानु? म जाने त्यतै हो, बरु पानी मै लगिदिन्छु।
लौ न, गाडी पनि लगाएको फेरि के मर्नु नसकेर गाडी किन लगायो? अनुहार त पहिला श्रीमान गाई राख, गाई राख त्यहाँ।
झन् किरा फट्याङ्ग्रा फोहोर पर्ला भनेर घर पुऱ्याइदिन आँटेको, के भन्छ यो?
परे परोस्, तिमीलाई भाल मतलब राख भनेपछि राख न।
ल यिनीहरूसँगै जाउँ।
जान्न म, मेरो पेट दुखिरहेको छ, म एकछिनमा आउँछु, तिमी जाऊ।
आजभोलिका श्रीमतीहरूलाई क्या आनन्द छ, श्रीमानलाई काममा जोत्यो, आफू टिकटक बनायो बस्यो। अरे
अरूका बुढालाई त काममा जोताउँछन् होला, मैले त मेरो बुढालाई राजा शोकमा राखेको छु।
ए त्यही राजाको जस्तो सेवा दिएर होला तपाईँको बुढाले बाङ्गो परेर गाग्रो बोकिरहेछन्।
कसले? मेरो बुढाले?
अँ,
होइन होला, मेरो पानीको गाग्रो त भित्रै छ, उहाँ पातो सड्क्यो भनेर भन्दै थिए।
तपाईँको पानीको गाग्रो भित्र छ भनेदेखि तिनले बोकेका गाग्री कसको परेछ त?
गएर मात्रै हो, नभए मैले जाने थियो। कसको बुढाले पानी बोके, मेरो बुढाले पानी बोकेर हेर न त्यहाँ। अर्कोलाई अलि डिस्टर्ब गर्न आउँछ। यस्तो राम्रो टिकटक बनाइराखेको बेला
त्यो अनुहार नपरेले कसको गाग्री बोकेको रहेछ? पत्तो त लाउनै पर्यो, आउने बाटो त यही हो। शान्ति, के भयो? खोल्चङ खोल्चङ गरी हिँडिरहेको छौ नि त।
म त लडेँ नि श्रीमान।
ओहो, धेरै नै चोटपटक लाग्यो कि क्या हो?
होइन, अलिअलि मात्र हो।
त्यसो भए हिँड, म तिमीलाई घर पुर्याइदिन्छु। ला
होइन होइन, पर्दैन, बिस्तारै म आफै गइहाल्छु नि।
हिँड न हिँड, हेत्तेरिका, हिँड हिँड, म पुर्याइदिइहाल्छु नि।
पर्दैन कि, म आफै जान्छु।
लौ न, यो अनुहार नपरेले कहिले शान्तिलाई उठाउँछ, कहिले गाडी उठाउँछ, हुँदा हुँदा अहिले त शान्तिले नै उठाएछ। यसले गर्नु खोजेको चाहिँ के हो?
बिस्तारै बिस्तारै।
ओइ अनुहार नपरे श्रीमान, के अरे यो? के अरे?
शान्ति लडेर चिप्ली छन्, खुट्टामा चोट लाग्छ, घर पुर्याइदिन जानु लाग्यो।
पर्दैन पर्दैन, तिमीले लानु पर्दैन, म लगिदिइहाल्छु नि।
तपाईँको त गाग्री छ त,
ए अनुहार नपरे गाडी तिमी बोक न।
तिम्रो गाग्री म किन बोक्ने? हँ,
ए अनुहार नपरे ठिकै छ, गाडी पनि म बोक्छु, यो शान्तिलाई पनि म बोक्छु। छोड्दै हिँड हिँड। कति मान्छे अनुहार नपरे।
के झल्को मान्छे रहेछ। पानी खाउनु, पानी
होइन, ज्यानै दौडिन नमिल्ने भएपछि त किन दौडेर आएको होला? बिस्तारै आए हुन्न।
तपाईँलाई नै देखाउन,
के देखाउन?
तपाईँको बुढाको चढ्ती कला।
के गरे मेरो बुढाले त्यस्तो चर्ती कला नै देखिने गरेर? ल लिनुहोस् पानी। 10वटा कुरा गर्ने होइन। ए श्रीमान, भन न भन।
पानी खानु त दिनुहोस् न। तपाईँको बुढा त त्यो शान्तिसँग लागेको रहेछ नि।
शान्तिसँग त्यसो पो रहेछ?
हो भने त्यो पानीको गाग्रो त त्यही शान्तिको बोकेको रहेछ नि, मैले भर्खर देखेर आएको।
ए त्यो शान्तिको पो रहेछ? मैले जानेछ ती बुढालाई आज कि ती छैनन् कि म छैन, मैले जानेछ।
अहिले कस्तो भयो त बेबी?
फेरि बेबी?
ए तेरिका, तेल लगाएको भएर जिब्रो फेरि चिप्ल्यो भन्नु पऱ्यो। अहिले कस्तो छ त तिमीलाई?
तपाईँले त कस्तो मजाले मसाज गरिदिनु भयो। अहिले नै उठेर छमछमी नाचौँ जसरी हल्का भएको छ खुट्टा।
तिमी त साह्रै भाग्यमानी, भाग्यमानीले मात्रै यस्तो मसाज पाउँछ नि त। अनुहारमा परे मेरो मसाज अलिकति कडै हुन्छ कि, अझै फुल बडी मसाज त खतरै गरिदिन्छु नि म।
अहिलेलाई त भयो होला, बरु भरे पनि आएर मसाज गरिदिनु ल।
कस्तो भरे हो र? हेर अब त भरेसम्म म कहीँ पनि जान्न। तिमीलाई यस्तो हालतमा छोडेर जान मेरो मनले मान्छ? मान्दैन।
ए मलाई छोडेर आउन चाहिँ तेरो मनले मान्छ? फिक्क अनुहार नपर्या घरमा यति राम्री 32 लक्षणले युक्त भएको श्रीमती हुँदा हुँदै यस्तो जावन नाथे केटीसँग सल्किने त? छ्या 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 छ्या।
सल्क्या होइन के बुढी, खुट्टा मड्किया रहेछ त्यसैले।
मेरो पिडुला फर्केको 2 हप्ता भइसक्यो, रातभरि टनक टनक दुखेर सुत्न सकेकी छैन। गरेर सुत्न पर्छ। मेरो खुट्टा कहिले छोइस्? छोइस्? तँलाई त
ए के गर्ने? छोड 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 यसलाई, छोड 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 यसलाई, यसलाई हात नहाल। फेरि जे पनि गर्छु हो म, यसको लागि मर्न पनि सक्छु, मार्न पनि सक्छु।
के गर्छस्? मर्छस्? तँलाई त्यो प्यारो कि म प्यारो? बोल, को प्यारो?
मलाई यही प्यारो।
त्यो प्यारो भएदेखि मसँग किन बसिराखेका छस् भन त?
बाध्यताले।
ल भन, अब तैँले कि यसलाई छाड्न पर्छ कि मलाई छाड्न पर्छ? कसलाई छाड्छस् भन छिटो।
तँलाई।
नाच्ने नचाहुने हो पाखुरी तानी, नाच्ने नचाहुने हो पाखुरी तानी। एक दिन त आउला मायाको भत्ता, कोही छुट्नुहुन्न बुढा या बच्चा। अलिअलि ख्याल गरौँ अलिअलि ठट्टा, अलिअलि ख्याल गरौँ अलिअलि ठट्टा।
ख्याल ठट्टा, ख्याल ठट्टा।
This program is sponsored by Hotel Kutumba. Produced by Highlights Entertainment. Travel partner East West Travel. Telecommunication partner Ncell. Digital partner Highlights Nepal.
ख्याल ठट्टा।